नमस्कार, साँझ 7 बजेको पृथ्वी समाचारमा स्वागत छ। पृथ्वी समाचारको साथमा छु म रश्मिता घिमिरे। सुरुमा प्रमुख समाचारका शीर्षकहरू। नेकपा भित्रको सहमति तत्काल एमसीसी पास नगर्ने, 7 लाख युवालाई रोजगारी दिइन्छ अर्थमन्त्री डाक्टर खतिवडा। पाल्पाका 10 स्थानीय तहलाई रु 3 अर्ब 62 करोड 82 लाख रकम विनियोजन र पाल्पाको रामपुरमा दोषीलाई कारबाहीको माग गर्दै र्याली। अब समाचार विस्तारमा। अमेरिकी सहयोग परियोजना एमसीसी संसदबाट अनुमोदन नभएसम्म काम रोक्ने समझदारी नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र बनेको छ। शनिबार बसेको पार्टीको सचिवालय बैठकले सम्झौता अनुमोदन नभएसम्म त्यस अन्तर्गतका कामहरू नगर्ने समझदारी बनेको हो। बैठकपछि प्रवक्ता नारायण काजी श्रेष्ठले अनुमोदन नभएको अवस्थामा एमसीसी अन्तर्गतका काम रोक्ने समझदारी बनेको बताउनु भएको छ। उहाँले भन्नुभयो, अनुमोदन नभएको अवस्थामा एनसीए अन्तर्गतका काम अनुमोदन नभएपछि गर्न सकिने काम पछि नै गर्ने र अहिले रोक्ने समझदारी बनेको छ। नेकपाले गठन गरेको एमसीसी अध्ययन कार्यदलले बुझाएको प्रतिवेदन अध्ययन गरी प्रधानमन्त्री केपी शर्मा ओली र पार्टी अध्यक्ष पुष्पकमल दाहालबीच समझदारी बनेपछि सचिवालयले निष्कर्ष निकाल्ने उहाँले बताउनु भएको छ। बजेटमा एमसीसी परियोजना समेटिएको विषयमा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सचिवालयमा स्पष्ट पार्नु भएको थियो। संसदमा एमसीसी पारित नभए वैकल्पिक व्यवस्था गरेर अगाडि बढ्ने मन्त्री खतिवडाले बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सचिवालय बैठकमा अर्थमन्त्री खतिवडा, परराष्ट्र मन्त्री प्रदीप गेवाली र नेता भीम रावललाई समेत आमन्त्रण गरिएको थियो। रावल र गेवाली नेकपाले गठन गरेको एमसीसी अध्ययन कार्यदलका सदस्यमा हुनुहुन्छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले करिब 7 लाख युवालाई आगामी वर्ष प्रत्यक्ष रोजगार सिर्जना गर्ने गरी सरकारले प्रभावकारी कदम चाल्ने बताउनु भएको छ। उद्यम गर्न चाहने युवाहरूलाई सहुलियत दरमा ऋण, भूमि बैंक मार्फत बाँझो जमिनको उपयोग, परम्परागत सिपको आधुनिकीकरण जस्ता बजेटमा उल्लेखनीय विषयलाई व्यवहारमै कार्यान्वयन गरिने मन्त्री खतिवडाले बताउनु भएको छ। अर्थमन्त्री खतिवडाले विदेशमा अल्पत्र परेका नागरिकलाई स्वदेशमा ल्याएर कृषि, उद्योग लगायत उत्पादनमूलक क्षेत्रमा लगाउन सबै खाले प्रयास गरिने उहाँको कथन थियो। कोभिड-19ले शिथिल अर्थतन्त्रलाई आगामी बजेटको पूर्ण कार्यान्वयन मार्फत उकासिने मन्त्री खतिवडाले दावी गर्नुभयो। सार्वजनिक खर्च कटौती मार्फत सरकारले आर्थिक मितव्ययिताको थालनी गरेको उहाँको भनाइ छ। सांसद माताहत खर्च हुने स्थानीय विकास पूर्वाधार साझेदारी कार्यक्रम अन्तर्गत अघिल्ला वर्षका कार्यक्रमलाई समेत निरन्तरता दिनुपर्ने भएकाले बजेटमा समावेश गरिएको खतिवडाको भनाइ छ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई समेत प्रभावकारी ढङ्गले कार्यान्वयन गरिने अर्थमन्त्री खतिवडाले दावी गर्नुभयो। अर्को प्रसङ्गमा मन्त्री खतिवडाले 14 खर्ब 74 अर्ब रुपैयाँको बजेट कार्यान्वयनका लागि स्रोतको अभाव नभएको बताउनुभयो।
विदेशमा गम्भीर स्वास्थ्य जोखिममा परेका, रोजगारी गुमाएका, प्रवेशाज्ञाको म्याद समाप्त भएका तथा अन्य कारणले अलपत्र परेका नेपालीलाई स्वदेश फर्काउने कार्यको लागि आवश्यक रकमको व्यवस्था गरेको छु। सङ्गठित क्षेत्रका श्रमिकको योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा श्रमिक र रोजगारदाताले जम्मा गर्नुपर्ने रकम लकडाउन अवधिभरका लागि नेपाल सरकारले बेहोर्ने व्यवस्था मिलाएको छु।
विदेशमा समस्यामा परेका नेपालीलाई सरकारले 10 दिनपछि स्वदेश ल्याउन सुरु गर्ने भएको छ। उपप्रधानमन्त्री ईश्वर पोखरेल नेतृत्वको उच्च स्तरीय समन्वय समितिले विदेशमा रहेका नागरिकलाई स्वदेश फर्काउने सम्बन्धी कार्ययोजना पारित गरेको छ। शुक्रबार बसेको बैठकले भारत बाहेक तेस्रो देशमा समस्यामा परेका नेपालीलाई स्वदेश फर्काउने निर्णय गरेको र 10 दिनपछि ल्याउन सुरु गरिने उपप्रधानमन्त्री पोखरेलको निजी सचिवालयले जनाएको छ। सबैभन्दा पहिला अबको 10 दिनभित्र स्वदेश फर्कन चाहने र फर्काउनु पर्नेको विवरण परराष्ट्र मन्त्रालयले सूची तयार गर्नेछ।
सूची अनुसार नै प्राथमिकताको आधारमा श्रमिकलाई स्वदेश फिर्तीको कार्ययोजना बनाइनेछ। यसरी विदेशबाट फर्किएका नागरिकलाई सरकारले 2 साता काठमाडौँमै राख्ने र त्यसपछि कोरोना परीक्षण गरेपछि मात्रै आफ्नो जिल्ला पठाउने योजना बनाएको छ। नेपाल सरकारले आर्थिक वर्ष 77-78 का लागि पाल्पा जिल्लाका 10वटा स्थानीय तहहरूलाई रु 3 अर्ब 62 करोड 82 लाख रकम विनियोजन गरेको छ। गत बिहिबार संघीय संसदका दुवै सदनमा प्रस्तुत गर्नुभएको बजेट सार्वजनिक गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सो जानकारी गराउनु भएको हो। अर्थमन्त्री डाक्टर खतिवड़ाले प्रस्तुत गर्नुभएको बजेटमा रामपुर नगरपालिकाको लागि समानीकरणतर्फ 11 करोड 93 लाख, सशर्ततर्फ 30 करोड 65 लाख र विशेष अनुदानतर्फ 1 करोड गरी जम्मा रु 43 करोड 58 लाख विनियोजन गरिएको छ। त्यसैगरी तानसेन नगरपालिकाका लागि समानीकरणतर्फ 15 करोड 46 लाख, सशर्ततर्फ 38 करोड 78 लाख र सम्पूरकतर्फ 1 करोड 50 लाख गरी कुल रकम 55 करोड 74 लाख छुट्याइएको छ। त्यस्तै निस्ती गाउँपालिकाका लागि समानीकरणतर्फ 9 करोड 38 लाख, सशर्ततर्फ 23 करोड 40 लाख गरी जम्मा रु 32 करोड 78 लाख दिइएको छ। त्यस्तै पूर्वखोला गाउँपालिकाका लागि समानीकरणतर्फ 8 करोड 71 लाख, सशर्ततर्फ 19 करोड 11 लाख र विशेष अनुदानतर्फ 90 लाख तथा सम्पूरकतर्फ 96 लाख गरी कुल रकम 29 करोड 68 लाख विनियोजन गरिएको छ। त्यसैगरी रम्बा गाउँपालिकाको निम्ति समानीकरणतर्फ 9 करोड 5 लाख, सशर्ततर्फ 18 करोड 54 लाख, विशेष अनुदानमा 1 करोड 50 लाख गरी जम्मा 29 करोड 9 लाख विनियोजन गरिएको जनाइएको छ। त्यसैगरी बगनासकाली गाउँपालिकाको लागि समानीकरणतर्फ 9 करोड 38 लाख, सशर्ततर्फ 21 करोड 3 लाख, विशेष अनुदानतर्फ 1 करोड 70 लाख गरी जम्मा 32 करोड 11 लाख दिइएको छ। त्यस्तै माथागढी गाउँपालिकाको लागि समानीकरणतर्फ 9 करोड 99 लाख, सशर्ततर्फ 23 करोड 17 लाख, विशेष अनुदानतर्फ 1 करोड 20 लाख, सम्पूरकतर्फ 2 करोड गरी कुल रकम 36 करोड 36 लाख दिइएको छ। त्यस्तै रैनादेवी छहरा गाउँपालिकाको लागि समानीकरणतर्फ 10 करोड 33 लाख, सशर्ततर्फ 17 करोड 23 लाख, अनुदानमा 1 करोड 25 लाख र सम्पूरकतर्फ 2 करोड 50 लाख गरी रु 41 करोड 31 लाख छुट्याइएको छ। त्यस्तै तिनाउ गाउँपालिकाको लागि समानीकरणतर्फ 8 करोड 63 लाख, सशर्ततर्फ 18 करोड 84 लाख, विशेषतर्फ 2 करोड गरी जम्मा रु 29 करोड 47 लाख दिइएको छ। त्यस्तै गरी रिब्दीकोट गाउँपालिकाको लागि समानीकरणतर्फ 8 करोड 48 लाख, सशर्ततर्फ 23 करोड 74 लाख, विशेषतर्फ 1 करोड र सम्पूरकतर्फ रु 48 लाख गरी जम्मा 32 करोड 70 लाख रकम विनियोजन गरी पाल्पा स्थानीय तहहरूलाई पठाउने भएको छ। नेपाल सरकारले हालै प्रस्तुत गरिएको आर्थिक वर्ष 77-78 को बजेटमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले तनहुँ जिल्लाको घिरिङ गाउँपालिकाको लागि आउँदो वर्षका निम्ति समानीकरणतर्फ रु 8 करोड 66 लाख, सशर्ततर्फ रु 17 करोड 50 लाख, अनुदानतर्फ रु 64 लाख गरी कुल रु 26 करोड 11 लाख रकम विनियोजन गरिएको जनाइएको छ। समानीकरणतर्फको रकम गाउँपालिकाले गाउँ परिषदबाट पारित गरी खर्च गर्नुपर्ने हुन्छ भने अन्य रकम प्रशासनिकतर्फ तलब र सामाजिक भत्तामा खर्च हुने भएको छ। त्यसैगरी स्याङ्जाको चापाकोट नगरपालिकाको लागि समानीकरणतर्फ रु 10 करोड 35 लाख, सशर्ततर्फ 26 करोड 76 लाख, सम्पूरकतर्फ 87 लाख गरी जम्मा रु 37 करोड 98 लाख विनियोजन गरिएको छ। त्यसैगरी स्याङ्जाको हरिनास गाउँपालिकाको लागि समानीकरणतर्फ रु 8 करोड 19 लाख, सशर्ततर्फ 14 करोड 53 लाख गरी 22 करोड 72 लाख दिइएको छ। पाल्पाको रामपुर नगरपालिका वडा नम्बर 5 मा नयाँ प्रविधिबाट सानी अमराईमा करिब 400 रोपनी क्षेत्रफलमा मकै खेतीबाट साइलेज उत्पादन गरिएको छ। यसको उत्पादनले रामपुरसँगै यस आसपासमा पशुपालन गर्नमा सहज भएको छ।
हरियो घाँस नहुने समयमा पनि गाई भैँसी बाख्रालाई पोषणयुक्त खाना पाउनेछ। प्रदेश सरकारको अनुदान र निजी लगानीबाट सुरुवात गरेको यो खेती अहिले आम्दानीमूलक बनेको छ। यसले झन्डै 25 जनालाई रोजगारी दिएको छ।
पशुपालनको लागि खास गरेर आवश्यक चिज के हो त? साइलेस नै अति उपयुक्त हो। पशुलाई साइलेस खुवाउनु पर्छ। यो जग्गाको खोजीमा गयौँ, तराईतिर पनि रूपन्देही, नवलपरासीदेखि लिएर कपिलवस्तु, दाङ पनि हामी हेर्ने काम गऱ्यौँ। तर के भयो भन्दा तराईमा बर्खामा नहुने त्यो समस्या भएको हुँदा रामपुरमा नहरको सुविधा पनि भएको हुँदाखेरि रामपुर ठिकै हुन्छ भन्ने केही साथीहरूबाट हामीलाई सल्लाह मिल्यो। त्यो अनुसार हामी रामपुर आएर विगत एक वर्षदेखि यो उद्योगलाई सञ्चालन गरेका छौँ। वडा नम्बर 5 को राङभाङ एरियामा 120 रोपनी जति छ। प्रशस्त जग्गा नपाएको हुँदाखेरि भुजातमा पनि हामीले मकै खेती गरेका छौँ। कुनै सिजन हरियो पाउँछ बर्खाको सिजनमा, अफ सिजनमा हरियो नपाउने। खास गरेर दुध उत्पादनमा साइलेस खुवाइयो भने बाह्रै मास एक नासको दुध उत्पादन गर्न सकिने हुँदाखेरि साइलेस त्यस कारणले पनि खुवाउन जरुरी छ।
पाल्पाको रामपुरमा दलित समन्वय समिति रामपुरले जाजरकोटको हत्याकाण्डको विषयलाई लिएर र्याली निकालेर विरोध जनाएको छ। जातीय विभेदको अन्त्य गरौँ, दोषीमाथि कारबाही गर, पीडितले न्याय पाउनै पर्छ भन्दै शनिबार दिउँसो रामपुरको बेजाँड चोकमा दबावमूलक कार्यक्रम गरिएको थियो। गत शनिबार जाजरकोटका नवराज विक र पश्चिम रुकुम सोतीकी एक युवतीको प्रेम सम्बन्धलाई लिएर भएको निर्मम घटनाप्रति विरोध जनाउँदै निष्पक्ष रूपमा छानबिन गरी दोषीमाथि कडा कारबाहीको माग गरी सामूहिक हत्याकाण्डको विरोध गरिएको थियो। समाजमा रहेका कतिपय कुरीति र कुसंस्कारले जरा गाडेसम्म दलितको आवाज सम्बन्धित निकायसम्म पुग्न गाह्रो हुने भएकाले सबै जात जातिले सहयोग गर्नुपर्ने कुरा उठाइएको थियो।
सोही वडाका वडाध्यक्षको नेतृत्वमा सुनियोजित रूपमा साङ्घातिक आक्रमणबाट नवराज विक, टिकाराम सुनार, लोकेन्द्र सुनार, सन्जु विक र गणेश बुढा मगरको हत्या गरेको र गोविन्द शाही हालसम्म बेपत्ता रहेको हुँदा उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। अध्यक्ष धनबहादुर सुनार, सचिव सञ्जुदेव परियार।
यो कानुनले गर्ने चिज हो। कानुनले स्पष्ट रूपमा त्यहाँ राजनीतिकरण नहोस्, त्यहाँ जातीयता नहोस्, त्यहाँ मानवता होस् र मानव एउटा पक्कै पनि त्यो बिचरा रोइरहेका आमाको आँसु त्यति बेलासम्म पोछिनेछ जति बेला त्यो हत्यारा कठा घरमा उभिन्छ, चिसो खोरमा बस्छ, त्यति बेला मात्रै।
दलित शब्द हटाइयोस्, कोट राताहरू हटाइयोस्, हामी पनि सक्षम छौँ यो देशको लागि लडेर आफ्नो पदमा पुग्नको लागि।
जबसम्म यस्ता घटनाहरू पर्दाफास हुँदैन, हत्यारा पत्ता लगाउँदैन, तबसम्म हाम्रो आवाज निरन्तर बगिरहनेछ।
रुकुम जाजरकोटको घटना एउटा दलितमाथि घटेको घटना मात्रै हुन औँला उठाएको कुरा छ। यो दलित समुदायमा दलित भएकै कारण जातीयताको नाममा एउटा ज्यान लिने अधिकार कसैलाई पनि छैन। त्यही कारणले गर्दाखेरिमा हामीले यो रुकुममा भएको घटना रामपुर नगरपालिकामा पनि हुनसक्छ, भोलि अन्य ठाउँमा पनि हुनसक्छ। त्यसैले नेपालमा भेदभाव रहित समाजको सिर्जना सँगसँगै समाजमा दलितलाई हेरिने दृष्टिकोणमा परिवर्तन ल्याउँ भन्ने एउटा धारणा, उद्देश्य र त्यही अनुरूप दलित समुदायकै लागि केन्द्रित रहेर काम गर्ने उद्देश्यले स्थापित यो दलित वर्ग उत्थान समन्वय समितिले हामी अहिले नउठे कहिले उठ्ने, अहिले नजागे कहिले जाग्ने र भोलिको दिनमा हाम्रो नगरपालिकाभित्र पनि यस्तै घटना हुन सक्छन्। के यहाँको मान्छेले मात्रै सम्हाल्न सक्लान् त? यहाँका दलित समुदायले मात्रै समेट्न सक्लान् त? भोलि अन्य ठाउँबाट पनि त हामीले साथ र सहयोगको अपेक्षा गर्नुपर्दछ। सोही अनुरूपले हामीले रुकुमको घटनालाई समर्थन रूपी यो शान्तिपूर्ण विरोध सभाको आयोजना गरेका हौँ।
कार्यक्रम दलित समन्वय समिति रामपुरको आयोजनामा भएको कार्यक्रमको अध्यक्षता धनबहादुर सुनार र सञ्चालन सन्जु परियारले गर्नुभएको थियो। भारतमा कोरोना भाइरसका कारण पछिल्लो 24 घण्टामा अहिलेसम्मकै धेरै संक्रमित भएका छन्। स्वास्थ्य अधिकारीहरूले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा देशभर कुल 7,964 जनामा संक्रमित भेटिएका छन्। थपिएका यी संक्रमितसँगै भारतमा कुल संक्रमितको संख्या 1,73,763 पुगेको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जनाएको छ। मन्त्रालयले पछिल्लो 24 घण्टामा कोरोना भाइरसका कारण अरू 265 जनाको मृत्यु भएको पनि जानकारी दिएको छ। यो सँगै कुल मृतकको संख्या 4,771 पुगेको छ।
पछिल्लो विवरण अनुसार देशभरि 86,422 जना संक्रमित अवस्थामै रहेका छन् भने 82,370 जना संक्रमण मुक्त भएका छन्। भारतमा पटक पटक गरेर देशव्यापी लकडाउनको अवधि थपिँदै लगिएको छ भने जनजीवन कष्टकर हुन थालेपछि अहिले विभिन्न चरणमा लकडाउनलाई खुकुलो बनाइँदै लगिएको छ। भारतमा कोरोना भाइरसका कारण पछिल्लो 24 घण्टामा अहिलेसम्मकै धेरै संक्रमित भएका छन्। यस्तै नेपालमा कोरोना संक्रमितको संख्या 1401 भन्दा बढी रहेको छ। आज एकै दिन 189 जना नयाँ कोरोना संक्रमण पुष्टि भएको छ भने 6 जनाको मृत्यु भएको छ। त्यस्तै 219 निको भएर घर फर्किएका छन्। साँझ 7 बजेको पृथ्वी समाचार अहिलेलाई यति नै। बिदा हुनु पूर्व समाचारका प्रमुख शीर्षकहरू पुनः एकपटक। नेकपा भित्रको सहमति तत्काल एमसीसी पास नगर्ने, 7 लाख युवालाई रोजगारी दिइन्छ अर्थमन्त्री डाक्टर खतिवडा। पाल्पाका 10 स्थानीय तहलाई रु 3 अर्ब 62 करोड 82 लाख रकम विनियोजन र पाल्पाको रामपुरमा दोषीलाई कारबाहीको माग गर्दै र्याली। हवस् त, यसका साथै पृथ्वी समाचारबाट सम्पूर्ण युनिट बिदा हुन्छौँ। हेर्दै गर्नुहोला पृथ्वी टेलिभिजन। नमस्कार।